एभ्रीबडी गाइस, हाम्रो चाहिँ अब स्यालेरी आइसकेको छ हाम्रो डलर।
डलर होइन।
यहाँ गर्दैछ केटा आमामा।
गनेको होइन हौ।
मुदिर कि के भन्छ अरे?
यता फेरि अर्को अर्कै छ आमा।
मुदिर भन्छ कि के भन्छ?
सो हाम्रो अब आजसम्मको है दुःख गरेको 8 घन्टा। सो नेपालको त्यही 60-70 हजार आइसकेको छ एकजनाको भागमा होइन।
यहाँ त टन्नै छ फेरि। यहाँ त लाखौँ।
तर नेपालमा अब 12 घन्टा गऱ्यो भने त्यही 13-14 हजार, बढीमा 20-25 हजार है। अब धेरै वर्ष भएकोहरूले त्यही 30, 35, 40 खाला।
40 पनि।
तर हामी अब एक महिना भयो आएको होइन। सो हाम्रो यति छ। यहाँ मोज गर्नु पऱ्यो नि हौ भोलिदेखि होइन। केटाहरू जाने भन्दैछन्। कहाँ जाने? रसिया कि चाइना?
रसियन, रसियन।
कि फिलिपिन?
रसिया गएर के जान्छ?
इन्डोनेसिया?
कुवेत आएको मान्छे अब रसिया, इन्डोनेसिया जान्छ।
ए। चाहिँ यहाँ पैसा हेरेर न, पैसा पैसा, दुःख गरेको मुस्कान हेर न फेरि आमा।
अलि उता राखेर उयो गर्नु पर्थ्यो।
दुःख।
पैसा ल केटा फोटो खिच।
पैसा।
यहाँ पनि छ यार।
हो, त्यो पनि राख्ने।
पैसा पैसा।
पैसा पैसा।
केटाहरू खुसी छ आज, खुसी छ आमामामा, केटाहरू खुसी छ। ल्याऊ ए 10 20 भयो खै ओइ ल्याऊ।
त्यो पखान एकछिन, हिसाब किताब मिलाइसकेको छुइनँ यार, हिसाब किताब मिलाउनु।
खोइ तिमीहरू कति छुट्यायो महिनाको लागि?
जतिसुकै छ।
हेर केटा।
हामीले चाहिँ
अब म पैसा दिँदिनँ नि अब, मैले पैसा दिइसकेँ।
कसले दिँदैन अब, सक्यो भने नि नदिने। चामल ल्याइहालिन्छ होइन, दालहरू ल्याइहाल्ने हो, सब्जी सब्जी नखाँदा नि हुन्छ। अब कसले पैसा दिँदैन नि लिँदैन नि, यतिबाटै हो, जति पुग्छ पुग्छ खाने, नपुगेको त्यतिकै बस्ने।
तिमीहरू बस्न म त ल्याएर नि खान्छु।
खाऊ न त तिमी धनी, हामी त छैन पैसा होइन।
पैसा दिँदिनँ भयो, सक्यो।
हेर भाइ, खाने कुरामा लोभ गरिँदैन बरु।
के गर्ने अब यहीँबाट जे जति खर्च हुन्छ म खर्च गर्छु त।
सकेसम्म उबार्ने।
सकेसम्म उबार्ने हो। यसलाई त नदिने खर्च गर्नु। अब हाम्रो बजेट भाषण नि भइसक्यो। यो हाम्रो बजेट वान मन्थको लागि, यो मेरो अब पर्सनल खर्चको लागि, यो चाहिँ अब घर पठाउनु पर्ने हुन्छ मैले।
पर्सनल खर्च कति राखे?
12।
केडी, 12।
10 केडी। 10 केडी, 10.5, 12.5, 11.5। यो चाहिँ घर पठाउनु पर्ने हुन्छ है।
बसिने।
भात खाने दोस्त, म पनि भात खाने।
भात खाने होइन।
ऊ चाहिँ पस्किने हो नि त, हामी चाहिँ खाने हो। यस्तो छ यी साथी हो गाइज, हामी अब के गर्नु, दुःख गर्नु आएको मान्छे दुःखै छ। यी भात खानु पर्यो, ला जाठा पोख्यो।
खानु पऱ्यो, पोख्नु पऱ्यो होइन त, खानु पो पऱ्यो त, पोखेर हुन्छ।
उयो रोटी छ अब।
भोलि नै छुट्टी तिम्रो?
अँ।
मोज भएछ त, अस्ति हो छुट्टी भएको, फेरि भोलि नै छुट्टी।
भागेमानीको भूतै कमा। हाम्रो त फेरि भेराइटी भेराइटी छ। यहाँ गुन्द्रुकको सुप छ है, त्यहाँ अब सलाद, नेपाली सलाद बनाएको छौँ, भेन्डी फ्राई होइन, हाम्रो दामी भेन्डी पकाएको छौँ। दुखी जिन्दगी यस्तै छ, के गर्नु।
आलु आलु हाल, भेन्डी मलाई मन पर्दैन त्यहाँको।
मलाई भेन्डी।
अन्त भेन्डी र सिन्डी छाने।
भेन्डी।
म भेन्डी बगानमै लगेर जोतिदिन्छु कुन।
उही नेक्स्टमै लगाएर फाल्नु पर्ला जस्तो छ।
त्यो क्यारेटभरि घुमी घुमी खाने।
यो रोटीमा चाहिँ अन्डा ठिक हुन्थ्यो क्या नाम।
धन्यवाद मान्छे दाजु।
आलु भान्सेलाई लास्टै गाह्रो के, मलाई चाहिँ सबै थोक मिक्स हो।
तिमीहरू ऊ पर तल बेडुकामा।
ऊ पर के चाहियो, पर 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 भन्छ। लसुन हालेन कि भन्छ।
हालेको।
देखिँदैन त।
धनी यो गुन्द्रुकमा यो हाल्दैन होइन?
के? के हाल्नु त?
हाल्न त के हुँदैन हाल्न, सर्ट ल्याउँछ भने।
यहाँ हाल।
दिन छोड्दैन।
झट्टले हालेको अरे फेरि।
अहिले जोत्छु यहाँ मुन्टु। आफू त भान्से, अब आफू त जति बेला मन लाग्यो त्यति बेला हालेर खान पाइयो।
Hello, what's up everybody? This is me Govinda Rai. आज चाहिँ म रुममा एक्लै। अनि यहाँ चाहिँ हाम्रो खाजा बिहान भर्खर, अब छुट्टी छ आज। खाजा बनाएर खाँदैछु। अब यहाँ चिया बनाउनु पर्ने हुन्छ। चिया जाठा। त्यो हाम्रो बेड हो नि त यिनीहरू। मेरो बेड यहाँ छ। भर्खर उठेको, यी मिलाएकै छैन। चिसो लागेर यहाँ बिरामी भइरहेछु हो। कुवेत सिटी, कुवेत हो, पर छ कुवेत सिटी चाहिँ कुवेत हो। सो मेन थिङ is है, अब अरू चाहिँ के होइन, मलाई चाहिँ नेपाल कहिले जाउँ भइसक्यो, एक महिना भइसक्यो, एक महिना आएको म। लभ नेपाल, नेपाल जस्तो केही छैन, कहीँ छैन। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सो मलाई चाहिँ धेरै नेपालको याद आइरहेछ। नेपाली खाना, नेपाली ठाउँ है, डाँडाकाँडा, हिमाल पहाड, के गर्नु, भाग्यले डोर्याएपछि, परिस्थितिले डोर्याएपछि के गर्नु। अब चाहिँ म चिया बनाएर खानु पर्यो यसो। ओ जाठा। चिया चाहिँ म अब ब्ल्याक टी खान्छु। नो। उरारारा, उरारारा। Sorry guys, sorry. So म चाहिँ अब खाजामा बोइल एग अनि ब्रेड उयो खान्छु, ब्रेड होइन यो रोटी। अनि यहाँ चिया नि बनाउनु परेछ, अनि तातो पानी नि खान्छु। सुरुमा तातो पानी खाउँ, औषधि खाउँ, अनि चिया खाउँ, अनि यो खाउँ है, है है। किनकि म ग्यास्ट्रिकको औषधि खाँदैछु। छ गाइस, ब्रेड, अन्डा, अनि यो टी हो, चाय खानु पर्यो नि अब, सोल्टियो। गाइस, यो चाहिँ अब हाम्रो इभिनिङको लागि यो चाहिँ हामीले मार्केटबाट लिएर आएको थियौँ नि त। आज चाहिँ मेरो छुट्टी भएको कारणले केटाहरूलाई यो पकाएर रेडी गरिदिइराख्नु पर्ने अरे। लो फ्लेममा हालिदिने 2-3 घन्टा। म अब रेसिपी भनेको चाहिँ छैन खासै। म अब बेसार हालिदिने हो, टक्क बेसार हालिदिने हो यति। अनि अब यो हालिदिउँ अदुवा। अदुवा उता त छ, अदुवा हालिदिनु पऱ्यो। सल्ट, नुन हो गाइस, नुन। नुन हालिदिनु पऱ्यो होइन। लो फ्लेममा बनाइदिने यतिकैमा मजाले पाक्छ। चाहिँ मेरो चिया हो। आज मैले के हालेको छु, मरिच, अदुवा अनि हल्का कलर चिया रङ हालेको छु, पाक्दैछ। अनि रोटी बनाउने, यही रोटीसँग खाने। बिहान पनि रोटी खाएको। सो गाइस, सो हामी चाहिँ अब आज चाहिँ पैसा हाल्न जाँदैछु घर।
बुढीलाई पैसा हालिदिनु पर्यो अरे। सो हामीसँग चाहिँ अब आइडी नभएको कारणले हाम्रो ठुलो दाइलाई लाँदैछौँ, उसको नामबाट हालिदिने हो, उसको आइडीबाट। यस्तै छ, बिजोग छ, केटाकेटी हो है। मैले भ्लग हाल्नु पाएको छैन भन्दा नि अब भ्लग नै गर्नु भएको छैन। सो यस्तै छ जिन्दगी। एउटा गलेर आएर सुतेछ, हामी चाहिँ गएर चामल बोकेर आएको है। बेडहरू यस्तै छ, परदेश जिन्दगी यही हो गाइज है। ओइ आऊ बियर खाऊँ। यो खाँदैन यहाँ, दुइटै म खाइदिन्छु। यहाँको बियर कस्तो हुन्छ यी बड जेरो भनेको बियरै होला नि ओइ। यो बियर हो। सो आज हामी बियर पार्टी, let's go. त्यही खोलिदियो, त्यो मेरो भाग हो, यो तिम्रो भाग। कहाँ बुढी साटेर हुन्छ? तिम्रो बुढी मलाई दिन्छौ?
हल्लाएर त राखेको छैन नि, भरे भुतु चाहिँ आएन।
छैन, मैले खाने भनेको यो मलाई मन परेको यो।
म भन्नु।
मेरो बुढी र तिम्रो बुढी मिल्दैन नि त, त्यस्तै हो यो बियर। मैले रोजेको बियर मैले खानु।
अल्कोहल भएको चाहिँ लिएर आउनु पर्थ्यो नि।
कहाँ थियो अल्कोहल भएको?
अल्कोहल फ्री भएको ल। ए।
यो नि अल्कोहल फ्री फेरि नै ल्याएको यहाँ देख्दैनौ।
टेन्टा फ्री लेखेको।
Beer party, chess beer party. Beer जस्तै हुने रहेछ नि।